खल्तीमा राख्यो, सरी।
आफ्नो खल्तीमा राख्छ, आफ्नो साली सलोनीलाई दिल जित्छ।
भनेपछि नाता गोता झोले कार्यकर्तालाई पाल्ने काम भयो। जुन बजेट किसानको नाममा आउने बजेट झोले छैन, छैन, मुखमा मात्र छ।
व्यवहारमा छँदै
भए पाए पनि सीमित मान्छे आफ्नो भनाउँदा नाता गोताहरूको भन्ने उहाँलेको खल्तीमा पर्यो।
उहाँहरूको नजिकै पर्ने।
उहाँको खल्तीमा गयो।
गयो।
भनेपछि अमलामा गर्ने छ। हेर्दाखेरि त अहिले तपाईँहरू अमलामा गर्ने किसानहरू छ के तपाईँ यति नै हो कि हामीसँग बढीभन्दा बढी नै छ?
हामी सातवटा प्रदेशबाट हाम्रो सङ्गठन छ।
हजुर। हजुर हजुर।
अहिले हाम्रो पैसा छैन, पैसाको बन्दोबस्त गरिरहेछु। कोही यस्तो सहयोगी साथी पायो भने म हजारौँ हजार मान्छे यहाँ उतारेर अस्तव्यस्त बनाउने क्षमता राखेको छु।
भनेपछि यहाँ हजारौँ हजारौँ उत्रिन्छ सबैजना, सबै यो किसान महासङ्घमा चाहिँ आबद्ध छ सातै प्रदेशबाट।
हो।
भनेपछि तपाईँको अहिले हामीले चाहिँ के भन्नु, शान्ति तरिकाले हामी आछौँ, कुरा सुन्ने भए सुन, नभए चाहिँ हामी सशक्त भएर हजारौँको सङ्ख्यामा ओर्लिन्छौँ भन्ने बुझ्नु पऱ्यो, होइन?
एकदम एकदम एकदम।
ल।
बिउ एउटा हुन्छ, एउटा दानामा बिउ र एउटा हुन्छ। त्यो बिउ रोपिसकेपछि बालमा कति दाना हुन्छ गिन्नु सक्दैन। त्यही हो, यो नेपाल पिछडा वर्गको बिउ एउटा हो, फली कति छ कति छ त्यो त समयले बताउँछ।
तपाईँसँग अब हामीसँग जेन्जीका आन्दोलनका अगुवाका अभिभावकहरू छ जुन 1100देखि लिएर हजारौँको सङ्ख्यामा।
हजुर।
उहाँहरू पनि तपाईँसँग जोडिनुहुन्छ, तपाईँ पनि उहाँसँग जोडिनुहुन्छ त?
जोड्छु जोड्छु।
उहाँहरूको पनि माग अलिकति बाटो फरक।
मलाई रगत बेचेर, मलाई खुन बेचेर हाम्रो किसान माई बहिनीको बाबु भैयाको जो व्यवहारमा लागू हुने जल भएनसम्म म यो आन्दोलन छोड्नेवाला छैन।
जस्तै उहाँहरूको भनाइ के छ भने जेन्जीको अभिभावकहरू हुनुहुन्छ, कोखमा गोली लागेको, हातमा गोली लागेको, अहिले जुन जेन्जी वास्तविक भन्नेहरू चाहिँ जेलमा परेको छ, हस्पिटलमा छ। जेन्जीको सरकार भन्ने मुखौटा ओढ्नेहरूले चाहिँ यहाँनिर रोटी सेक्ने काम गरिरहेछ। त्यस्तोहरूलाई तपाईँले के भन्नुहुन्छ? जेन्जीको आमा बुवाको चाहिँ होइन, उहाँहरूको गुनासो छ कि होइन, उहाँहरूको गुनासो छ कि हामी पनि किसानको तपाईँहरूको मर्म बुझेका छौँ, हाम्रोहरूको सबै हामीहरूको पनि माग भनेको तपाईँको सरकारलाई नै हो होइन, दबाब दिने हो। तपाईँको एकबद्धता छ त उहाँको आन्दोलनमा? हजुर।
छ, छ।
छ होइन त?
छ।
ल ठिकै छ। अब हजुरले समय दिनुभयो होइन, पक्कै पनि यो सरकारले सुनिदिनु होला। जति पनि क्यामेरामा हेरिरहनु भएको छ 3 करोड जनताहरू नेपाली दाजुभाइको माझमा पुर्याइदिनु होला र हाम्रो किसान पिछडा वर्ग जुन सातै प्रदेशमा हुनुहुन्छ उहाँलाई बढीभन्दा बढी माया गर्नु होला र आर्थिक अवस्थादेखि लिएर उहाँलाई काठमाडौँबाट आउने जाने बस व्यवसायहरूले पनि सहयोग गरिदिनु होला।
ल धन्यवाद।
है त।
तपाईँहरूको माग खास के हो? सिंहदरबारमा?